रेडियो पावर, घटना विषयको सशक्त संवाद।
हामीसँग राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
पृष्ठभूमि चाहिँ यहाँबाट सुरु गर्छु कि जो सरकारको कल्पना थियो, जसरी यसले काम गर्छ भन्ने थियो, आखिर यसलाई पनि हटाउनुपर्छ भन्ने मतहरू बढ्दै गएको देखिन्छ, किन?
वास्तवमा यो जेनजी पुस्ताले जुन ढङ्गले आन्दोलन गरेको थियो अथवा विद्रोह गरेको थियो, त्यो जेनजी पुस्ताको मूल, त्यो विद्रोहको मूल विषय भनेको सुशासन थियो। सुशासन भएन, अख्तियारलाई बलियो बनाइएन, अख्तियार सम्बन्धी संशोधित विधेयक समेत पार्लियामेन्टमा, तत्कालीन पार्लियामेन्टमा अड्काएर राखियो र सुशासन कायम भएन र बहुचर्चित असाध्यै ठुला नाम चलेका चाहिँ ठुल्ठुला घटनाहरू, करप्सनका घटनाहरूमा पनि त्यसका छानबिन पनि तपाईँको आंशिक रूपमा मात्रै भएर आशातीत जनअपेक्षा अनुसार काम हुन सकेन भन्ने थियो। र त्यसैको जगमा एउटा स्कुले बालबालिकाहरूले स्कुलको झोलै भिरेर स्कुलको ड्रेस नै लगाएर सडकमा तपाईँको चाहिँ आन्दोलन गरेर उनीहरू आन्दोलन गर्न बाध्य भए। त्यसबाट निर्मित सरकार यो सरकार पहिलो कुरो त एकातिर त यो सरकार जति बेला सरकार गठन भयो त्यो गठनको टाइममा नै तपाईँको जेनजी विद्रोह चाहिँ हाइज्याक भयो है। हाइज्याक भएर तपाईँको चाहिँ पृथक टाइपको सरकार निर्माण हुँदैछ है भन्ने कुरा एउटा आयो नै। तर जेनजीहरूको पनि माग भनेको सरकारमै आफू जाने, पार्टी दर्ता गर्ने, सरकार सञ्चालन गर्ने, सरकारमा जाने, त्यो जेनजी विद्रोहको पनि त्यो माग थिएन। माग नभएकोले जेनजीको मुभमेन्टका आधारमा, त्यो विद्रोहका आधारमा सरकार निर्माण भयो। तर निर्माण भएको सरकारले जम्मा दुईटा विषय, यो सरकारका दुईटा म्यान्डेट, जेनजीको पनि म्यान्डेट र आम नागरिकको पनि म्यान्डेट के थियो त भन्दा यो सरकारलाई त नागरिक सरकार भनेर भनिएको छ। यो नेपालको कुनै पनि संविधानको, नेपालको संविधानको कुनै पनि धारा अन्तर्गत यो सरकार निर्माण भएको छैन। तर यसलाई तपाईँको चाहिँ एउटा विद्रोहबाट यो सरकारले मान्यता प्राप्त गरेको हुनाले यो सरकारलाई काम कारबाही अगाडि बढ्नका निम्ति तपाईँको म्यान्डेट प्राप्त भए मात्रै हो भन्दा तपाईँको एउटा फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने र अर्को मुलुकमा तपाईँको यो नरसंहारमा संलग्नहरूको कारवाही छँदैछ, त्यो कारवाहीका निम्ति पनि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कुर्नु पर्ला, त्यो प्रतिवेदनका आधारमा कारवाही गर्ने, यो विषयलाई पनि हामी हाम्रो संवादमा थाती राखौँ। सुशासन कायम गर्ने, सुशासन कायमका सन्दर्भमा सरकार एकदमै निर्भीकतापूर्वक, निर्भयतापूर्वक सरकारले काम गर्छ भन्ने अपेक्षा थियो र अझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई योभन्दा पनि अझै स्ट्रङ बनाएर काम गर्नका निम्ति, छानबिन गर्नका निम्ति, अभियोजन तयार गर्नका निम्ति, अदालतसम्म पुर्याउनका निम्ति मद्दत गर्छ भन्ने थियो। तर सरकारले नियुक्ति गरेका व्यक्ति, सरकारसँग रहेका व्यक्तिहरू आफै कोही डिम्ब तस्करी, कोही सचिवालयका चाहिँ परिवारका सदस्यहरूको चाहिँ नियुक्ति, कोही कहाँ कोही कहाँ भन्दाखेरि तपाईँको चाहिँ अब सँगै जोडिएर आयो असाध्यै ठुलो तपाईँको मौरिससमा दर्ता भएको कम्पनीको चाहिँ नेपालमा विभिन्न कम्पनीमा लगानी गरिएको भनिएको डोल्मा प्रकरण भन्दाखेरि यी यावत विषयले सुशासनका सन्दर्भमा पनि यो सरकारसँग जुन प्रकारको अपेक्षा थियो त्यो अपेक्षा अनुसार सरकारले काम गरेन। काम नगरेकै कारण यहाँले प्रारम्भमा भन्नुभयो चाहिँ तपाईँको चाहिँ यो सरकार निर्माण हुँदा नै दिनगन्ती भनिएको थियो, तर सरकारका पछिल्ला गतिविधिहरूले साँच्चीकै यो सरकारले पनि जनअपेक्षा अनुसार काम गरेन, गर्न सक्दैन। त्यसले गर्दा या त नयाँ सरकार निर्विकल्प हो, नयाँ सरकार निर्माण निर्विकल्प हो, या त तपाईँको चाहिँ संसद पुनर्स्थापना भन्ने तहमा अहिले डिबेटको विषय त्यो बन्न पुगेको छ।
यसले निकास दिनुपर्छ कि यो सरकारले बाटो छोडेर अलिक समय हामीले कुर्नुपर्छ? अब
होइन, नागरिकको भावना, नागरिकले जुन हिसाबले जेनजीले जुन हिसाबले विद्रोह गरेका थिए त्यो विद्रोहका आधारमा त यो सरकारले काम गर्नुपर्छ। संसद पुनर्स्थापनाका निम्ति जेनजीहरूको विद्रोह थियो भने त संसद भङ्ग गर्नै पर्दैन थियो। भलै एउटा त्रुटि भयो भूपालजी, म यहाँलाई यहाँ मार्फत एउटा स्मरण गराउन चाहन्छु, जेनजीको मुभमेन्टमा एउटा त्रुटि भयो। त्रुटि के भयो भने जसरी 62-63 को आन्दोलनपछि माओवादी केन्द्रले नेकपा एमालेको 82 सिट हुँदै गर्दा माओवादी केन्द्रले 83 सिट लिएर पार्लियामेन्ट गएको थियो नि, त्यसै गरी जेनजीले पनि आजका मितिको विघटित संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस, नेपाली कांग्रेसको 89 सिट हुँदै गर्दा जेनजीले 90 सिट लिएर पार्लियामेन्टमा जानु पर्थ्यो, यो पार्लियामेन्टलाई बचाउनु पर्थ्यो र नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसवादी लगायत राप्रपा, रासपा लगायत सबैलाई दबावमा राखेर तपाईँको जेनजीले चाहे अनुसारको संविधान संशोधन गरेर त्यो संविधान संशोधित संविधान सुशीला कार्की सरकारलाई बुझाएपछि उनीहरूले त्यो हाउसबाट बाहिर निक्लेर एक रुपियाँ हामीले सेवा सुविधा लिएनौँ, एक कप कालो चिया पनि हामीले खाएनौँ र हामीलाई राज्यका प्रति कुनै राज्यबाट हामीले केही चिज प्राप्त गर्छौँ भन्ने लोभ मोह हामीमा पटक्कै केही पनि थिएन र हामीले यो मुलुकका लागि मुलुकलाई दिशानिर्देश गर्नका निम्ति एक थान संविधान हामीले संशोधन गरेर मुलुकलाई एक थान संविधान दियौँ।
हो।
यो संविधान अन्तर्गत सुशीला कार्कीको सरकार अब अगाडि बढ्छ र हामीले सामूहिक रूपमा हामी 90 जनाले सामूहिक रूपमा राजीनामा दिउँ भनेर उहाँहरू बाहिरिनु भएको भए असाध्यै सुन्दर हुन्थ्यो।
तर त्यो त बितिसक्यो अब।
त्यो सकियो।
तर अहिले जेनजीहरूकै 50-60वटा अस्तित्वमा रहेछन् सङ्गठनहरू बन्द क्रममा छन्, त्यसमध्ये 23-24वटाले त राजीनामै मागिसके नि त। आजको घटना पछाडि त झन् धेरै राजीनामा माग्ने र दबाब दिनेहरू बढेका छन्। अब जसले बनायो ऊ पनि खुसी छैन, अनि फेरि अझै पर्खिने त यसलाई
अब यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो, मुलुक प्रयोगशाला हुने भयो। यति ठुलो विश्व इतिहासमै कहीँ नभएको दुई दिनमा पनि 24-27 घन्टामा तपाईँको चाहिँ सत्ता पलट भयो होइन, सत्तामै ओलटफेर भयो।
27 घन्टा।
बालवाला प्रधानमन्त्रीले हेलिकप्टर चढ्न भ्याएनन्, हेलिकप्टरमा तपाईँको हेलिकप्टरको तुइन समातेर त्यहाँबाट चाहिँ बालवाला प्रधानमन्त्री हिँड्नुपर्ने अवस्था रह्यो। सत्तारूढ दलका नेताहरू, नेताका परिवारहरू, बालवाला मन्त्रीहरू तपाईँको आफ्नै सुरक्षाका निम्ति लगाइएका काँडे तार काटेर त्यहाँबाट बाहिर निक्लिनु परेको त्यो दृश्य तपाईँ हामीले देख्यौँ। त्यसले गर्दा तपाईँको चाहिँ अब फेरि हामीले यति बेलै तपाईँको जेनजीले होस् वा जेनजीका नाममा अरूले होस् वा सञ्चार माध्यमले होस्, तत्कालै फेरि अर्को सरकारको परिकल्पना गर्ने अनि फेरि मुलुक अर्को द्वन्द्वमा जाने, फेरि अर्को सरकारको परिकल्पना गर्ने गर्दै गर्दा यो देश प्रयोगशाला हुने भयो, मुलुकको अर्थतन्त्र डामाडोल हुने भयो, ठुला उद्योगहरू, ठुला कारखानाहरू यो बिचमा डढे, वैदेशिक लगानी अब आउने स्थिति रहेन, नेपालभित्रकै नेपालीहरूले लगानी गरेको लगानी पनि अब बेचेर तपाईँको पुँजी पलायन हुने स्थिति देखा पर्यो। त्यसले गर्दा हामीले राजनीतिक आजकै मितिमा फेरि पनि अर्को सरकारको तत्कालै यो सरकारलाई विघटन गरेर अर्को निर्माण हुनुपर्छ, निर्माण गर्नुपर्छ भन्ने त्यो भाष्य हामीले निर्माण गर्दा झनै राजनीतिक अस्थिरता हुन्छ।
हजुर,
त्यसले गर्दा यो सरकारलाई हामीले कुर्ने भनेको यति बेलासम्म हो, जति बेलासम्म यो सरकारले प्राप्त गरेको म्यान्डेट भनेको राष्ट्रपतिबाट दिइएको म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन गर्ने, त्यो निर्वाचन गर्छ कि गर्दैन, गौरीबहादुर कार्की आयोग निर्माण भएपछि त्यो आयोगले दिएको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्छ कि गर्दैन, कारबाहीका सन्दर्भमा निर्मम तरिकाले कारबाही गर्छ कि गर्दैन, गौरीबहादुर आयोगले पनि उच्च मनोबलका साथ आवश्यक पर्दा जुनै उच्च तहमा पनि पुगेर त्यो उच्च तहको व्यक्तिलाई वा त्यो संस्थालाई बोलाएर तपाईँको चाहिँ बयान लिन सक्ने त्यो ल्याकत राख्छ कि राख्दैन। सँगै सुशासन कायमका सन्दर्भमा तेरो मेरो पार्टी पेटी परिवार आदि इत्यादि केही पनि नभनिकन सुशासन कायम गर्ने सन्दर्भमा आजका मितिमा एकमात्र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, त्यसलाई असाध्यै मजबुत बनाएर तपाईँको चाहिँ कारवाही गर्नका निम्ति तपाईँको सहयोग र दबाब दुवै सरकारले दिन्छ कि दिँदैन त्यो हेरेपछि मात्रै सरकार टिक्नुपर्छ वा सरकारको विस्थापन खोज्नुपर्छ भन्ने त्यो तहमा पुग्न सकिन्छ।
त्यतिन्जेलसम्म चाहिँ यसले सबै नराम्रै मात्रै गर्दै गए पनि कुर्नै पर्यो।
त्यो त नराम्रो गर्ने त यो सरकारलाई नागरिक सरकार संविधान त पनि छैन
तपाईँ आफैलाई 8-10वटा विषय त भनिसक्नुभयो।
होइन, यसलाई करेक्सन गर्नुपर्छ, उसले करेक्सन गर्नुपर्छ, उसले स्टेटमेन्ट दिएर परिवारका सदस्य होइन, नियमित प्रक्रिया अन्तर्गत हो, अनि तपाईँको चाहिँ विद्युत खरिद बिक्री पनि नियमित प्रक्रिया अन्तर्गत हो वा त्योभन्दा अघिल्लै प्राधिकरणको एमडीले चाहिँ पठाएको प्रस्ताव हो वा अघिल्लो सरकारले पठाएको प्रस्ताव हो वा अन्य सन्दर्भ यसरी टालटुल गरेर छलछाम होइन। कमी कमजोरी भएको छ भने हामीबाट कमी कमजोरी भयो, कमी कमजोरी भएको कुरालाई अपोजिसन राजनीतिक दल वा सञ्चार माध्यमले औँल्याएपछि यसलाई हामी करेक्सन गर्छौँ, करेक्सन गर्दै आछौँ भनेर सचिनुपर्छ। नभए अघिल्ला सरकार र यो सरकारमा के अन्तर रह्यो र? म अझै स्पष्ट गर्न चाहन्छु, जति यो सरकारले जति कमी कमजोरी र जति गलत काम गर्दा पनि तपाईँको चाहिँ निर्वाचन कुरेर बस्ने होइन। यो सरकारलाई त यो संविधान अन्तर्गत बनेको सरकार पनि होइन, होइन, त्यो नागरिकको विद्रोहको बलमा निर्मित सरकार भएपछि त्यतिन्जेलसम्म पनि तपाईँको नागरिकले, आम राजनीतिक दलहरूले यो सरकारलाई सरकारको रूपमा मानिदिएकै छ भन्दा तपाईँको अनि सरकार हामीलाई मानिदिएकै छ, चुनावी हाम्रो म्यान्डेट हो, त्यो बिचमा हामीले जे गरे पनि हुन्छ भन्ने त्यो खालको मनोविज्ञान यो सरकारले पाल्यो भने स्वभावैले तपाईँको यो सरकारका विरुद्धमा जेनजी मात्रै होइन, अन्य राजनीतिक दल, प्रेस सबै यो सरकारका विरुद्धमा लाग्छन्। त्यो सरकारले बुझ्न जरुरी छ र तपाईँको चाहिँ हिजोको जस्तो नसचिने र सकिने छुट कम्तीमा यो सरकारले हुनुहुन्न भन्ने हो।
एमाले र काङ्ग्रेसले त फेरि यो सरकार गैर संवैधानिक भनेर फेरि संसद बिउताउन अदालततिर पनि धाउँदै गरेको देखिँदैछ। एमाले त भोकल्ली नै त्यो भनिराखेको छ। काङ्ग्रेसको निवर्तमान सचेतकले मैसँगको अन्तर्वार्तामा त्यो भनिसक्नुभयो यो गैर संवैधानिक नै छ, हामी संसद बिउताउने काम पनि सँगसँगै लान्छौँ भनेर। भनेपछि यो सरकार नमानेको पनि सँगसँगै देखिँदैछ नि।
यसमा मलाई के लाग्छ भने नेकपा एमालेको नेतृत्वमा हिजोको सरकार थियो, नेकपा एमालेका अध्यक्षको नेतृत्वमा हिजो कांग्रेस सम्मिलित सरकार थियो। त्यो सरकारलाई तपाईँको जनताको विद्रोहका आधारमा, जेनजीको विद्रोहका आधारमा त्यो सरकार छोडेर असाध्यै तपाईँको चाहिँ आफू अपहेलित भएर तपाईँको चार भन्ज्याङभन्दा बाहिर गएर आर्मीको ब्यारेकमा बस्नु परेको त्यो धङधङ्गी, हिजो सत्तामै रहेको धङधङ्गी अहिले पनि नेकपा एमालेका अध्यक्षमा त्यो धङधङ्गी देखिन्छ। त्यसले गर्दा उहाँलाई त्यो विषयवस्तु स्वीकार्न गाह्रो भएको र चुनावको तयारी भन्दा पनि बढी संसद पुनर्स्थापनाका निम्ति सिँगै मुलुकमा तपाईँको चाहिँ त्यो खालको माहौल निर्माण गर्नका निम्ति उहाँहरू लाग्नु भएको छ। तर नेपाली कङ्ग्रेस पार्टीले तपाईँको चाहिँ यदि फागुन 21 गते चुनाव हुन्छ भने फागुन 21 गते हुने चुनावले लोकतन्त्रलाई लयमा ल्याउँछ। त्यसले गर्दा डेमोक्रेटिक राजनीतिक दलले तपाईँको चाहिँ निर्वाचनबाट भाग्न हुन्न र निर्वाचनबाट भाग लिनुपर्छ भनेर उसको पार्टीको सेन्ट्रल कमिटीको बैठकबाट निर्णय गरेर पार्टी दर्तादेखि निर्वाचनमा भाग लिने त्यो बाटोमा ऊ लागिसक्यो। भलै उसले के पनि भनेको छ भने यदि संसद पुनर्स्थापना हुन्छ, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ भने पुनर्स्थापित संसदलाई हामी मान्दैनौँ अथवा संसद पुनर्स्थापना हुनु हुँदैन चाहिँ हामी भन्दैनौँ। हाम्रो नजर सर्वोच्च अदालततिर पनि छ, तर हामी तपाईँको जनताका बीचमै जानुपर्छ। राजनीतिक दलको जन्म भनेको जनताकै बीचमा गएर म्यान्डेट लिनका निम्ति हो र त्यो म्यान्डेटलाई हामी स्वीकार्छौँ भनेर कांग्रेसले त्यो निर्णय गरेको छ। त्यसले गर्दा तपाईँको नेकपा एमालेका कतिपय गतिविधिहरू हेर्दा मुलुकलाई तपाईँको चाहिँ टसलमा लैजाने र निर्वाचनमा नजाने, निर्वाचनमा जान सकिँदैन भन्ने भाष्य निर्माण गर्ने खालको गतिविधि देखिन्छ। त्यो भए हुनाले तपाईँको यो दुईटा राजनीतिक दलले गरेका गतिविधिहरूलाई हामीले पृथक ढङ्गले बुझ्नुपर्ने हुन्छ। कांग्रेस सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने पनि त्यसलाई मान्ने र आफ्नो नजर त्यता छ, तर हामी आसन्न निर्वाचन केन्द्रित छौँ भनेर उसले संस्थागत निर्णय गरेपछि हामीले उसको संस्थागत निर्णयलाई मानिदिनुपर्ने हुन्छ।
भन्ने चाहिँ उसले चाहिँ सबै बाटो खुल्ला गर्यो।
उसले दुईटै बाटो खुल्ला गरेको देखिन्छ।
त्यो भनेको एमालेसँग मिल्न खोजेको पनि देखियो नि।
एमालेसँग मिल्न खोजेको भन्दा पनि नेकपा एमालेको एजेन्डामा
संसद पुनर्स्थापनाको एजेन्डा त भोकल्ली उठाइराखेको एमाले हो नि त।
होइन, यसमा दुई मात्रै रहेन। प्रारम्भमै हस्ताक्षर अभियान सञ्चालनदेखि सर्वोच्च अदालत पुग्नेदेखि सबै विषयवस्तु नेकपा एमाले नै फ्रन्ट लाइनमा हो यो सन्दर्भमा। तर एउटा कुरा के हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ यदि भने नेकपा एमाले पहिला संसद पुनर्स्थापनाको बाटो रोजेको हुनाले हामी त्यो बाटोमा जाँदैनौँ भनेर त नेपाली कांग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टीले त्यो भन्न मिलेन, भन्न सकेन। त्यो भए हुनाले हामी त्यहाँ हेरिराखेका छौँ। हाम्रो प्राथमिकता संसद पुनर्स्थापना होइन, हामी हेरिरहेका छौँ। संसद पुनर्स्थापना भयो भने पनि हाम्रो लागि अस्वीकार्य छैन, तर हाम्रो मूल एजेन्डा भनेको हामी निर्वाचन हो र निर्वाचनमै जान चाहन्छौँ भनेर उसले प्रस्ट्याएको छ।
कांग्रेस जस्तो डेमोक्रेटिक पार्टी भन्ने शब्द तपाईँले प्रयोग गरिरहँदा आफ्नै महाधिवेशनका बारेमा चाहिँ त्यो प्रजातान्त्रिक पार्टीले निर्णय गर्नु पर्दैन?
त्यो अत्यन्तै ठुलो कमजोरी हो नेपाली कांग्रेसको। यहाँले महाधिवेशनको सन्दर्भ उठाउनुभयो। महाधिवेशनका सन्दर्भमा, नियमित महाधिवेशनका सन्दर्भमा नेपालको संविधान र नेपाली कांग्रेसको विधानले 1 वर्ष र 6 महिना थप्न पाइनेछ भनेको छ।
5.5 वर्ष भनौँ न कुलमा।
भनौँ कुल होइन भन्दा तपाईँको चाहिँ यदि नेपाली कांग्रेस आजका मितिमा आसन्न निर्वाचन थिएन, फागुन 21 गते यो मुलुकमा निर्वाचन हुँदै थिएन, निर्वाचन हुँदैन, निर्वाचन हुने कुनै कार्यतालिका केही पनि छैन भने उसले 5.5 वर्षसम्म थप्न सक्छ। केन्द्रीय समितिको म्याददेखि तल्लो वडा कमिटीसम्मको म्याद थप गर्न सक्छ। यसका बारेमा कुनै आपत्ति भएन। विगतका पार्टीका सेन्ट्रल कमिटीका नजिरहरूलाई र विगतका पार्टी अध्यक्षका कार्यकाललाई हामीले हेर्ने हो भने पनि लगभग त्यही बाटोमा गएको छ। तर आजका मितिमा जब फागुन 21 गते, यदि फागुन 21 गते चुनाव हुँदैन बेग्लै कुरा हो, हुन सक्दैन भने बेग्लै कुरा हो, फागुन 21 गते निर्वाचन हुन्छ भने आजका मितिमा नेपाली कांग्रेसको नेतृत्व जसको हातमा छ, कार्यवाहक सभापति जसको हातमा छ, अनि नेपाली कांग्रेसको संस्थापन पक्ष भनिएका सात भाइ जुन पक्षका छन्, जस्तो उहाँहरूको अनुहार छ, जस्तो उहाँहरूको पृष्ठभूमि छ, यही पृष्ठभूमि बोकेर नेपाली कांग्रेस जनताका बीचमा गयो भने नेपाली कांग्रेसले आफ्नो सभा गर्न, नेपाली कांग्रेसले आफ्ना घोषणापत्रहरू जनताको बीचमा लैजान, नेपाली कांग्रेसले जनताको बीचमा मत माग्न कुनै पनि मानेमा कुनै पनि हिसाबले तपाईँको नैतिक अधिकार राख्दैन र नैतिक अधिकार गुमाउँछ।
खास रडाको चाहिँ चुनाव अगाडि नै आउँदाखेरि पो भएको हो।
अब मलाई लाग्छ तपाईँको खास रडाको टिकट कसले बाँड्ने, भोलि संसदीय दलको नेता को बन्ने, भोलि घटनाक्रमले प्रधानमन्त्री नै हुने खालको स्थिति आयो भने को हुने भन्ने होला।
ओहो, त्यसैमा केन्द्रित देखियो।
तर मोटामोटी हेर्दाखेरि चाहिँ पार्टी संस्थापन पक्ष यहाँले भने चाहिँ ठ्याक्कै तपाईँको संस्थापन पक्ष आफै टिकट बाँड्न चाहन्छ, पार्टीको साइज जत्रो भए पनि तपाईँको चाहिँ पार्टी आफ्नै हातमा आफ्नै ग्रिपमा राख्न चाहन्छ र पार्टीभित्रको तपाईँको परिवर्तनकारी शक्ति जसले विशेष महाधिवेशनको अहिले नारा उरालिरहेको छ र विशेष महाधिवेशनको तयारीको पूर्व सन्ध्यामा छ, पार्टीभित्रको परिवर्तनकारी शक्ति, त्यसले तपाईँको चाहिँ पार्टीको नेतृत्व कसको हातमा पुग्छ, प्रधानमन्त्री को हुन्छ, पार्टी सभापति को हुन्छ, महामन्त्री को हुन्छ भन्दा पनि हामी जनताका बीचमा जानका निम्ति हामी सचिएनौँ भने, सचिएको सन्देश हामीले दिन सकेनौँ भने जनताका बीचमा हामी के कुन एजेन्डा लिएर जाने, हामीले लिएर जाने जनताका बीचमा लिएर जाने एजेन्डा के हुन्? हामीले पुरानै नेतृत्व, पुरानै भाष्य, पुरानै पार्टी, पुरानै सोच संस्कार, पुरानै शैली अनि पुरानै अनुहार, ती पुरानै अनुहार मध्ये पनि तपाईँको कतिपयलाई भोलि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको चाहिँ छानबिनका निम्ति कतिपय केसमा बोलाइरहेका, कतिपय केसमा तपाईँको चाहिँ निलम्बनमा परिसकेका हो, त्यस्ता खालका व्यक्तिहरूलाई नै हामीले अगाडि लगाएर अगाडि सारेर हामी बिचमा जाँदै गर्दा पार्टीको अवस्था के होला, आजकै मितिमा हामी सचिनुपर्छ भन्ने एउटा पार्टीको एउटा मजबुत एउटा धार छ, मजबुत धार। त्यो धार आजका मितिमा तपाईँको चाहिँ पार्टीको सबैभन्दा उपल्लो र ठुलो निकाय भनेको महाधिवेशन हो। महाधिवेशनका 54% महाधिवेशन प्रतिनिधिले त्यही धारमा, त्यही परिवर्तनकारी धारमा आफूलाई उभ्याएका छन्, सिग्नेचर गरेका छन्। त्यसले गर्दा आजका मितिमा मजबुत धार भनेको 54%को धार देखिन्छ र उसले विशेष महाधिवेशन भनेको छ। विशेष महाधिवेशनका माध्यमबाट नयाँ नेतृत्व चयन गरेर सम्भवतः आगामी निर्वाचनमा नेपाली कांग्रेस जनताको बीचमा जान्छ।
54% महाधिवेशन प्रतिनिधि त डेट एक्सपायर रे नि त विमलेन्द्र निधिका अनुसार।
ठिक छ, उहाँले विमलेन्द्र निधिले भन्नुभयो त्यसलाई स्वीकार्नका निम्ति 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर स्वीकार्नका निम्ति कृष्णप्रसाद सिटौलालाई गाह्रो भयो होला, डाक्टर मिनेन्द्र रिजाललाई गाह्रो भयो होला, डाक्टर प्रकाश शरण महतलाई गाह्रो भयो होला, वा अरू अरू पनि त्यहाँ रहेका विमलेन्द्र निधि त यसअघि हामीले भनिहाल्यौँ, तपाईँको चाहिँ प्रकाशमान सिंहसम्मलाई पनि गाह्रो भयो होला। तर तिनै 54% मतदाता, तिनै 54% महाधिवेशन प्रतिनिधिले दिएको मतका आधारमा उहाँहरू सेन्ट्रल कमिटीको मेम्बर हुन त मैले नाम लिएका जति त सबै मनोनित मेम्बर हो, तर त्यही 54% मतका आधारमा 51% मत ल्याएर पार्टी सभापति हुनुभएको होइन शेरबहादुर देउवा। अनि शेरबहादुर देउवालाई हामीले पार्टी सभापति स्वीकार गर्दै गर्दा नेपाली कङ्ग्रेसको सभापति आजको मितिमा को भन्दा शेरबहादुर देउवा भन्दै गर्दा त्यही 54% मतका आधारमा उहाँ पार्टी सभापति हुने। अनि 54% मतका आधारमा पार्टी सभापति हुँदै गर्दा फेरि त्यो पार्टी सभापतिसँग रहेको तब्काले चाहिँ पार्टी सभापति बनाउने मतदातालाई चाहिँ उनीहरू गैर संवैधानिक हुन्, उनीहरू वैधानिक छैन भन्ने मिल्छ?
बनाउनेहरू एकातिर छन्, बनिसकेकाहरू फेरि अर्कोतिर भयो नि त।
हो होइन, त्यो ठिक छ।
विषय यो छ नि त, बनाउने ठुलो कि बनिसके पछाडि बनाउनेहरूको समीकरण फेरियो, मानिसक्यो, बनाउनेहरूको समीकरण फेरियो, तिनीहरूबाट जन्मेकाहरू त फेरि अर्को बाटोमा छन् नि त।
तपाईँको बनाउनेहरू जहाँ पुगे पनि बनाउनेहरू
विषय यो हो।
ठिक छ, ठिक छ। तपाईँको पार्टी कोबाट चल्छ र पार्टी कोबाट चल्दैन, पार्टीको आगामी नेतृत्व को हुनुपर्छ भनेर छनौट गर्ने अधिकार त महाधिवेशन प्रतिनिधिलाई छ।
तर कार्यकारी हिसाबले त अहिलेको दिनमा केन्द्रीय कार्य सम्पादन समिति हो निर्णय गर्न, त्यो त बहुमत एकातिर छ नि त, संस्थापनतिरै छ।
तपाईँको चाहिँ हो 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 होइन, ठिक छ। दुईटा यसमा भूपालजी दुईटा सन्दर्भ हो। तपाईँको चाहिँ विशेष महाधिवेशन, नियमित महाधिवेशन कहिले गर्ने, नियमित महाधिवेशनको कार्यतालिका के हुने, नियमित महाधिवेशन गर्नुभन्दा पूर्व तपाईँको निर्वाचनमा हामी जाने कि आदि इत्यादि सबै सन्दर्भ केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति, सचिवालय समिति, पदाधिकारी बैठक, काङ्ग्रेसले जे जे नाम दिए पनि उहाँहरूले गर्न सक्ने भनेको एउटै मात्रै के हो भन्दा तपाईँको चाहिँ नियमित महाधिवेशनका सन्दर्भमा हो। विशेष महाधिवेशनका सन्दर्भमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा लिपिबद्ध गरिसकेपछि, दर्ता गरिसकेपछि त 30 तिहार 90 दिनभित्र भनेको असौज 29 गते महाधिवेशन प्रतिनिधिहरूले दर्ता गरिसकेपछि पुस 29 गतेभित्र त विशेष महाधिवेशन त बाध्यकारी छ। यो दुईटा पाटो, यसलाई हामीले अलग ढङ्गले बुझ्नुपर्ने हुन्छ।
हस्ताक्षर रुजु पनि छैन रे, नक्कली भन्ने पनि छ। फेरि
ठिक छ, त्यो त रुजु गरे भयो नि त, ठिक छ। तपाईँको तपाईँको अनि पार्टी त्यो विशेष महाधिवेशन गर्दै गर्दा, विशेष महाधिवेशनको हस्ताक्षरको रुजु गर्दै गर्दा, यो नेतृत्वबाट काम लागेन, नेतृत्व हामी बदल्छौँ, महाधिवेशन गर भनेर भन्दै गर्दा भन्नका निम्ति तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानको जुन धारा अन्तर्गत विशेष महाधिवेशन गर्न पाइनेछ, 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन चाहिँ माग गर्न सक्नेछ भनेको छ।
रुजु गरिसक्दा पार्टी फुट्छ भन्ने चिन्ता छ अरे
अनि पार्टी फुटाउने धारा चाहिँ किन राखेको? मैले यहाँ मार्फत भूपालजी, म तपाईँ मार्फत नेपाली कङ्ग्रेसको संस्थापन पक्षलाई म सोध्न चाहन्छु, पार्टी फुटाउने धारा पार्टीमा राख्न पाइन्छ? पार्टी फुटाउने धारा किन राखेको? नम्बर 1। नम्बर 2, हिजो सुवर्ण शमशेर 2012 सालमा सुवर्ण शमशेर नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। 2015 सालमा मुलुकमा आम निर्वाचन हुने भयो। आम निर्वाचन हुने भएपछि आजको युगको यो 2015 सालको निर्वाचन मैले धान्न सक्दिनँ, मैले हाँक्न सक्दिनँ, त्यसले गर्दा युग सुहाउँदो नेतृत्व चाहिन्छ। त्यो नेतृत्व भनेको बीपी कोइराला हो भनेर 2014 सालमै तपाईँको चाहिँ पार्टीको विशेष महाधिवेशन बोलाएर बीपी कोइरालालाई पार्टी सभापतिको राजपाट सुवर्ण शमशेरले सुम्पिएपछि बीपी कोइरालाले नेपाली कङ्ग्रेसलाई चुनावमा लिएर गएर 2/3 मत नेपाली कङ्ग्रेसले हासिल गरे होइन।
हो। अनि त्यो 14 जेठ चाहिँ अहिले गगनका हकमा फेरि फर्किनु पर्यो भन्ने मत हो।
अब तपाईँको चाहिँ यो
जो 14 जेठको कहानी तपाईँले भन्नुभयो नि, विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको इतिहासमा पहिलो नजिर
विशेष महाधिवेशन, हजुर भूपालजी, यो मेरो भनाइ होइन, यो त 54% पार्टीका 54% मतदाताको भनाइ हो
होइन। त्यही त, त्यसरी सर्वसम्मतै त विशेष महाधिवेशनले त अरू कोही प्रतिनिधि नआउने भए केन्द्रमा सभापति फेरिने कुरा भयो।
होइन।
अनि त्यसका लागि किन प्रश्न यो छ,
यसमा भूपालजी ठिक छ, यहाँको यो प्रश्न एकदमै सान्दर्भिक छ। तपाईँको अनि विशेष महाधिवेशन चाहिँ पहिलो प्राथमिकता हो त। परिवर्तनकारी शक्तिको गगन विश्वहरूको भनाइ चाहिँ विशेष महाधिवेशन गरौँ, नियमित गर्दै नगरौँ भन्ने भनाइ हो त। नियमित होइन, नियमित महाधिवेशन गरौँ।
चुनावमा उठ्दैनौ यो भएन भने भनेर उहाँले त घुर्की लगाइसक्नुभयो।
नियमित महाधिवेशन गर्दै गर्दा जेनजी पुस्ता पनि पार्टीको महाधिवेशन प्रतिनिधि भएर सेन्ट्रल कमिटीसम्म आइपुग्छ।
उहाँहरूको बटम लाइन मभन्दा बढ्ता तपाईँ जानकार हुनुहुन्छ। पुस 29 त्यो विशेष हो या नियमित हो जेसुकै हो, कट्यो भने र चुनाव यही अहिलेको घोषित मितिमा भयो भने हामी उम्मेदवार पनि बन्दैनौँ भनेर उहाँहरूले त घुर्किदिइसक्नुभयो।
भूपालजी, यसलाई घुर्कीको रूपमा बुझ्न मिल्दैन। म यहाँलाई अझै यहाँ मार्फत अझै प्रश्न पार्न चाहन्छु। मलाई लागेको, मलाई कङ्ग्रेसका बारे मलाई लागेको
होइन? त्यो बेलाको सुवर्ण र त्यो बेलाको बीपी न अहिले तपाईँ गगनमा भेट्नुहुन्छ, न देउवामा भेट्नुहुन्छ, या न पूर्णबहादुरमा, होइन?
यहाँ म एउटा कुरा मैले यहाँले भन्न खोज्नु भयो मैले बुझेँ।
एउटा मिलिट्यान्ट क्यारेक्टर तपाईँले गगनमा भेट्नु होला त्यो समानताको हिसाबले बीपीसँग, बाँकी चिजमा आफ्ना तर्कहरू छन्,
एउटा कुरा भूपालजी, तपाईँको 2015 साल 7 सालदेखि 2015 सालसम्मको युगको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो। 46 सालको आन्दोलन गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँगै संयुक्त वाममोर्चाले त्यति बेलाको नेतृत्व गरेको थियो। 62-63मा गणतन्त्रको नेतृत्व हामीले चाहे पनि नचाहे पनि, माने पनि नमाने पनि पुष्पकमल दाहालकै नेतृत्वमा चाहिँ 62-63को आन्दोलन सम्पन्न भयो। त्यसपछि त्यो आन्दोलनको भावमा गिरिजाप्रसाद कोइरालाको पनि भाव मिलेपछि राजतन्त्र अन्त्य भयो। र आजका मितिमा यो जेनजी पुस्ताले जुन मुभमेन्ट गर्यो, जुन विद्रोह गर्यो, यो विद्रोहपछि आजका मितिमा तपाईँको यो विद्रोहलाई संस्थागत गरेर मुलुकलाई परिवर्तनको धारमा लैजान सक्ने तपाईँको चाहिँ यति बेला आजका मितिमा म भन्दैछु, भोलि नयाँ नेतृत्व जन्मेला आजका मितिमा गगन विश्व नै हो, उनीहरूले नै यो परिवर्तनको नेतृत्व र परिवर्तनको धारको प्रतिनिधित्व गर्न सक्छन्।
उनीहरूको लाइन उत्तम छ त्यसो भए।
यो आजका मितिमा उनीहरूले जुन बाटो समातेका छन् त्यो उत्तम बाटो हो।
तर उहाँहरू आउँदै गर्दा पनि विशेष महाधिवेशन भयो भने त नेतृत्व फेरिने बाहेक अरू हुँदैन नि त। प्रश्न यो हो, नियमित गर्नका लागि तपाईँहरूले अर्को पक्षले भनेको र यथार्थ तथ्य नै त्यही हो।
होइन, फेरि पनि म फेरि दोहोऱ्याउन चाहन्छु
जिल्ला जिल्लामा मिसिलहरू दस्तावेजहरू जलेका छन्, कतिपय डेटै भेटिँदैन अरे। जसको नेतृत्वमा क्रियाशील टुङ्ग्यौ भनेर दिएको उहाँले आफ्नो निर्वाचन क्षेत्र बाहेक अरू टुङ्ग्याउन सक्नु भएन छ। यथार्थ गगनजीले नै उहाँले राखेको प्रश्न
भोपालजी, म यसको ठ्याक्कै म जवाफ दिउँ, यसको ठ्याक्कै जवाफ दिउँ। यहाँले उठाउनु भएको प्रश्न मैले बुझेँ। क्रियाशील जलेका छन्, पार्टीका संरचनाहरू छैनन्, भ्याइँदैन, प्रश्न यही हो होइन, भ्याइँदैन, त्यो भावनाले सार्नुपर्छ। म एउटै कुरा भन्न चाहन्छु, देशभरि नेपाली कङ्ग्रेसले यो हिजोका मितिमा भरेका क्रियाशील सदस्यताको फर्म चाहिँदैन, फारम चाहिएन, कम्प्युटरमा अभिलेख छ, देशभरिका चाहिँ पार्टीका क्रियाशील सदस्यको अभिलेख छ, 8 लाख 9 लाख नेपाली कङ्ग्रेसले जति दाबी गरे हो त्यो दाबी गरेको त्यो अभिलेख कम्प्युटरमा छ। त्यो बाहेक अब अर्को चाहिँ 2 लाख 3 लाख 4 लाख 5 लाख 6 लाख कति क्रियाशील फर्म डेभलप गर्ने हो, फर्म डेभलप गरेर 165 नै निर्वाचन क्षेत्रमा पुर्याए हुन्छ, अझै पनि त्यो टाइम छ। र पुर्याएर तपाईँको नेपाली कङ्ग्रेसले वडा तहदेखि केन्द्रीय समितिसम्म एकैपटक क्रियाशीलबाट डाइरेक्ट मतदान गरिदियो भयो नि त। तपाईँको चाहिँ गाउँ, नगर, वडा, क्षेत्र, प्रदेश आदि इत्यादि किन महाधिवेशन गर्नु पर्यो होइन?
त्यो त छँदै छैन त, सधैँभरि डाइरेक्ट गर्ने प्रचलनै छैन काङ्ग्रेसको।
छैन भने त्यो प्रचलन गरे भयो नि त। जब भ्याइँदैन भने उहाँहरू भ्याइँदैन। निर्वाचनभन्दा एउटा कुरा त निर्वाचनभन्दा अगाडि भ्याइन्छ कि भ्याइँदैन होइन, निर्वाचन नहुने हो भने बरु केही फरक पर्दैन, 1-1.5 वर्ष साह्रै हुन्छ। निर्वाचन हुने हो भने संस्थापन पक्षको यही चेहरा बोकेर जनताका बिचमा कामै छैन।
भनेपछि केन्द्रमा त निर्वाचनै छ त्यहाँ, होइन स्वार्थ।
हौ, एकदमै
तर एउटा चाहिँ अन्तिम म टुङ्ग्याउँछु, यो नेचर काङ्ग्रेसमा काङ्ग्रेस कुटिने अवस्था जहिले पनि के देख्छु भने नि म, चुनावको बेला कि मुखमा महाधिवेशन कि चुनाव भइसकेपछि महाधिवेशन, घात अन्तर्घात आफ्नैले पनि फेरि काङ्ग्रेस सिद्ध्याएको छ, कुटिएको त त्यहाँ पनि छ। यो मिति कमसेकम बिर्सिने अवस्था विस्मृतिमा लानको लागि 1-1.5 वर्ष कि चुनावभन्दा अगाडि या पछाडि महाधिवेशन बनिने गरेको कार्यतालिका एउटा बनाइदिने भने यो रोगबाट काङ्ग्रेस मुक्त हुन्थ्यो कि?
ठिक छ, यो पनि ठिक छ। तर आजै यति नै बेला त फेरि निर्वाचनभन्दा पछाडि लगेर त अहिले पार्टीभित्रको टसल त त्यही हो,
अनि त्यता कसको स्वामित्वमा पार्टीलाई लाने भन्नेको लडाइँ त यो क्लियर बुझिन्छ। तर चुनावको मुखमा महाधिवेशन गरेर त्यहाँनिर पद नपाउनेहरूको घात र अन्तर्घात अनि टिकटको व्यवस्थापन हुन नसक्ने बित्तिकै त काङ्ग्रेसलाई त्यसले कुट्यो नि त।
त्यो ठिक हो, यहाँले भन्नुभएको ठिक हो। तपाईँको चाहिँ पार्टीमा विधि पद्धति, पार्टीमा अनुशासन, अब काङ्ग्रेस जस्तो पार्टीमा तपाईँको चाहिँ धेरै वामपन्थी राजनीतिक सङ्गठनको जस्तो अनुशासनका कुराहरू धेरै हुन्नन्, त्यसले गर्दा चिया पसलमै बसेर धेरै कुराहरू छताछुल्ल हुन्छ।
कहाँ
यहाँले भन्नुभएको एकदमै ठिक हो,
उनीहरूका तरुणहरूका महाधिवेशनमा खुकुरी आनानसम्म देखिन्छ नि।
एकदमै हुन्छ त्यो, एकदमै यहाँले भन्नुभएको कुरा ठिक हो। त यसो गरे भयो नि त नेपाली कङ्ग्रेसले ठिक छ, तपाईँको चाहिँ त्यो खालको स्थिति हुन्छ भने क्षेत्रीय अधिवेशनसम्म गर्ने, वडादेखि वडा, गाउँ, नगर, क्षेत्रसम्मको अधिवेशन गर्ने, क्षेत्रीय अधिवेशन गर्दै गर्दा पार्टीको केन्द्रीय नेतृत्व चयन गर्नका निम्ति महाधिवेशन प्रतिनिधि, क्षेत्रीय नेतृत्व चयन हुँदै महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। सातैवटा प्रदेशदेखि तपाईँको चाहिँ जिल्ला कमिटीहरूको अधिवेशन चाहिँ केन्द्रीय महाधिवेशनभन्दा पछाडि गर्ने गरी त्यसलाई थाती राख्दा हुन्छ।
एउटा कुरा। अर्को कुरो क्रियाशीलबाट डाइरेक्ट तपाईँको सम्पूर्ण कमिटीहरू एकैपल्ट क्रियाशीलबाट चयन गर्दा पनि हुन्छ। अर्को कुरो पार्टीका दुईटा महामन्त्रीले यो भनेका छैनन् तपाईँको विशेष गर्नुपर्छ, हामी नियमितमा भाग लिनु भनेका छैनन्। यो बिचमा दुईटा महामन्त्रीले भनेका छन् हामी नियमित महाधिवेशन भ्याउँछौँ, नियमित महाधिवेशन गर्न सक्छौँ। त दुईटा महामन्त्रीले जिम्मा दिए भने त ल नियमित महाधिवेशन गरेर पुसभन्दा अगाडि, पुस 29 भन्दा अगाडि तपाईँहरू दुईटै पार्टीका महामन्त्रीहरूले महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्नुहोस्। अब तपाईँको चाहिँ उमेरले उहाँहरू कम उमेरका हुनुहुन्छ अनि पार्टीमा तपाईँको चाहिँ उहाँहरूको हातमा नेतृत्व जाँदै गर्दा त्योभन्दा बढी उमेरका आफूहरू चाहिँ अनि हामी तपाईँको पार्टीबाट या त बाहिरिनु पर्ने या केन्द्रीय सदस्य मात्रै भएर कसरी बस्ने भनेर जो तपाईँको पार्टीका कार्यकर्ता र जनताबाट जो अनुमोदन हुन सक्दैनन्, अनुमोदन हुन सकेका छैन, अनि उनीहरूले तपाईँको यसरी बखेडा सिर्जना गर्दै गर्दा अनि नेपाली कङ्ग्रेसले गति लिने, नेपाली कङ्ग्रेसले जनताको भावना बुझ्ने, जनचाहना अनुसारको नेपाली कङ्ग्रेस बन्ने स्थिति रहन्छ त? यो फेरि भूपालजी यो सवाल नेपाली कङ्ग्रेस मात्रै होइन, यहाँले तपाईँको चाहिँ गर्नु होला, यसपछि प्रतिप्रश्न मलाई पनि गर्नु होला। तपाईँको नेकपा एमालेमा प्रवेशका निम्ति ढोका खुल्ला छ तर नीति र नेतृत्वको बारेमा बहस गर्न पाइँदैन भनेर भनिएको छ होइन। पार्टीका महासचिवले त्यो भन्नुभएको स्टेटमेन्ट हामीले पढ्यौँ। यस्तै हो, तपाईँको चाहिँ नीति र नेतृत्वको बारेमा बहसै गर्न नपाउने पार्टीले मुलुकमा गति लिन्छ। अब अर्को तपाईँको चाहिँ माओवादी केन्द्रको कुरा गर्नुहोस् होइन, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, तपाईँको चाहिँ नेतृत्वहरू र पूर्व प्रधानमन्त्रीहरूको एउटा गजबको क्लब बनाएको छ, तर जनभावना अनुसार काम गर्न सक्छ कि सक्दैन, सचिन्छ कि सचिँदैन भन्दा तपाईँको चाहिँ विघटित संसदका मूलधारका राजनीतिक दलहरूले आजका मितिमा कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, माधव कुमार नेपालको समाजवादी भन्नुहोस्, मधेसवादी भन्नुहोस्, राप्रपा भन्नुहोस्, रासपा भन्नुहोस्, उहाँहरूले सचिने गरी तपाईँको जनताका बीचमा हामी सच्चिने प्रतिबद्धता जाहेर गर्छौँ भनेर उहाँहरू आउन सक्नु भएको छैन। उहाँहरू जबसम्म सच्चिने गरी प्रतिबद्धता सहित उहाँहरू आउन सक्नुहुन्न, जनताबाट तपाईँको चाहिँ आशालाग्दो म्यान्डेट उहाँहरूले प्राप्त गर्न सक्ने सम्भावना कम देख्छु।
अन्तिम र मेरो अहम प्रश्न, म कार्यक्रम टुङ्ग्याउँछु समय करिब करिब सकिएकोले। यी परम्परागत भनिएका र मूलधारका भनिएका दलको यो अवस्थाले चाहिँ आउने चुनाव फागुन 21मा भयो नै भने पनि नयाँ दल नै 11-12वटा थपिएको विवरण आएको छ निर्वाचन आयोगबाट। तपाईँसँग कुरा गर्दै गर्दासम्मको अवस्थामा 140बाट माथि उकालो लागेको छ, त्यसो हुँदा त 20-21 नै थपिसक्यो। त्यो आउने चुनावको शक्ति समीकरण तपाईँ कस्तो होला जस्तो देख्नुहुन्छ?
मैले एक शब्दमा भन्नुपर्दा पार्लियामेन्ट हङ पार्लियामेन्ट बन्छ र नेपालको राजनीतिक अस्थिरता कायमै रहन्छ, राजनीतिक अस्थिरता कायमै रहने देखिन्छ।
हङ चाहिँ अहिलेको जस्तो कि अझ पञ्च छैटौँ सातौँ सङ्घको?
यो थपिन सक्छन्, अहिले भइरहेका राजनीतिक दलहरूको आकार घट्न सक्छ। यही नेतृत्व परिवर्तन कुनै पनि हालतमा नेतृत्व परिवर्तन गर्न नदिने, टुटफुटमा जाने गरी तपाईँको चाहिँ यही हट कायम रहने हो। काङ्ग्रेसको जुन हट छ यही हट यथावतै कायम राख्ने हो भने तपाईँको चाहिँ यी राजनीतिक दलहरूको साइज घट्छ। केही क्षेत्रीय, केही अन्य खाले नयाँ गठन भएका राजनीतिक दलहरू नयाँ जो भर्खर निर्वाचन आयोगमा दर्ता हुँदैछन् तिनीहरूले पनि केही न केही सिटहरू हासिल गर्छन् र फेरि पनि तपाईँको नेपालको पार्लियामेन्ट हङ पार्लियामेन्ट हुन्छ। असाध्यै ठुलो राजनीतिक अस्थिरता हुन्छ। राजनीतिक अस्थिरता भएपछि के हुन्छ त भन्दा तपाईँको कसैले भ्रष्टाचार गर्छ, त्यो सरकारमा रहेको साना दलहरूले भ्रष्टाचार गरे भने पनि ठुलो ठुलो हेर्नुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दा तपाईँको यति नै बेला संविधान संशोधनका निम्ति मैले प्रारम्भमै भने तपाईँको जेनजीले संविधान संशोधन गरिदिएको भए मुलुकले तपाईँको एक प्रकारको निकास निस्कन सक्थ्यो। फेरि पनि भोलि तपाईँको यी राजनीतिक दलहरू सचिएर संविधान संशोधनको बाटोमा गएर राजनीतिक स्थिरताको बाटो खोज्नै पर्ने अवस्था आउँछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।